हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइती घरले बक्स अफिसमा आजबाट 10 दिन पार गरिसकेको छ। आज दशौं दिन यी तीनवटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 ले पनि आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पनि राम्रो रेस्पोन्स मिलिरहेको छ र दिन ब दिन यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट अहिलेसम्म पनि सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डले 8 दिन अर्थात् 20 गतेसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मलाई 20 गते बेलुकासम्ममा 68,062 जनाले यो फिल्म हेरिसकेका छन् भने 2,13,64,692 रुपियाँको यो फिल्मले 20 गते बेलुकासम्ममा कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। हामीले पनि तपाईँहरूलाई अगाडि नै यो फिल्मले 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको जानकारी दिएका थियौँ र यो फिल्मले हिजो 9 दिनसम्ममा लगभग 2 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज दशौं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। नेपालगञ्जमा त यो फिल्मले सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। नेपालगञ्जको सिने रोयल हलमा आजको दिन पनि यो फिल्मले जति पनि सोज पाएको छ सबै सोजहरू हाउसफुल गरेको छ। त्यति मात्र नभइकन यो फिल्मले आजको दिन लगभग त जति पनि सोजहरू पाएको छ सबै सोज नै हाउसफुल छ भन्दा फरक नपर्ला। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको थियो, 20 देखि 25% देखिएको थियो भने दिउँसो अकुपेन्सी 50 देखि 70% देखियो। इभिनिङ सोमा पनि अकुपेन्सी 70% हाराहारीको देखिएको छ र अहिले नाइट सोमा पनि यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन पनि माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यदि यो फिल्मले योभन्दा पनि बढी सोजहरू हलमा अझै पाइदिएको भए यो फिल्मको कलेक्सन अझै धेरै बढ्ने देखिरहेको थियो। र के गर्नु, सोज बाँडफाँडमा यतिखेर माइती घर फिल्मले नै अरू फिल्महरूको तुलनामा कम सोज पाइरहेको छ। तर जस जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा यो फिल्मले राम्रो अकुपेन्सीका साथ बक्स अफिसमा कलेक्सन गरिरहेको छ। हुन त अब जबसम्म जेरी अनटप प्रदर्शनमा आउँदैन तबसम्म यो फिल्मको कलेक्सन राम्रो हुने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लगभग त 100 देखि 130 वटा जति हलहरूमा चलिरहेको छ। यो फिल्मले यतिखेर हलहरूमा एकदम राम्रो सोजहरू पाइरहेको छ। योभन्दा फरक नपर्ला कि यतिखेर प्रदर्शन भइरहेको नेपाली फिल्महरूको तुलनामा सबैभन्दा बढी सोज हरिबहादुरले नै पाइरहेको छ। रिलिजको पहिलो दिन सोजको मामलामा तेस्रो स्थानमा रहेको यो फिल्म यतिखेर पहिलो स्थानमा रहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र दिन ब दिन यो फिल्मले आफ्नो कलेक्सनलाई केही नै अगाडि पनि बढाइरहेको छ। र यो फिल्मको पनि अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट सार्वजनिक भएको छैन, तर विकास बोर्डले 8 दिनसम्मको कलेक्सन सार्वजनिक गरिसकेको छ। र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मलाई अस्ति 20 गते अर्थात् 8 दिन पार गरुन्जेलसम्ममा 90,947 जनाले हेरेका छन् भने यो फिल्मले 3,21,70,160 रुपियाँको ग्रस कलेक्सन विकास बोर्डको अनुसार 8 दिनमा गरेको छ। र यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ, जुन कलेक्सन हामीले पनि तपाईँहरूलाई बताइरहेकै थियौँ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौं दिन पनि हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 30% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 70% भन्दा माथि देखियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 70% हाराहारीमा देखिएको छ र अहिले नाइट सोमा पनि थुप्रै सोजहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन पनि हरिबहादुरको जुत्ताले देशव्यापी रूपमा हाउसफुल गर्दै अब 25 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र हरिबहादुरको जुत्ताले पनि जबसम्म जेरी अनटप प्रदर्शनमा आउँदैन तबसम्म बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। त यो फिल्मले 5 करोडको आँकडालाई पार गर्ने नै छ। अब 5 करोडभन्दा माथि कहाँसम्म यो फिल्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिन 244 वटा सोज पाएको यो फिल्मले आज दशौं दिनसम्म आइसक्दा लगभग 100 देखि 110 वटा जति सोजहरू मात्र पाइरहेको छ। विशेष गरी कान्तारा च्याप्टर 1 नेपालमा प्रदर्शन भइसकेपछि बलिदान मात्र नभइकन अरू फिल्महरूको पनि सोज घटेको छ। तर पाएको सोजहरूमा बलिदानले निकै राम्रो अकुपेन्सी लिइरहेको छ। साथीहरू, बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट त अहिलेसम्म अफिसियली रूपमा कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। तर यो फिल्मको निर्देशक तथा निर्माताले भने यो फिल्मले अहिलेसम्म 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको भन्दै मिडियालाई जानकारी दिएका थिए। तर उता चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मको कलेक्सन छुट्टै देखिएको छ। विकास बोर्डले 8 दिनसम्मको कलेक्सन सार्वजनिक गरिसकेको छ। 8 दिनसम्ममा यो फिल्मलाई 1,19,561 जनाले हेरेका छन् भने यो फिल्मले 8 दिनसम्ममा 3,75,53,251 रुपियाँको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र हिजो 9 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गर्नुभन्दा अगाडि नै हामीले तपाईँहरूलाई बताइरहेका थियौँ। र आजबाट बलिदान फिल्मले पनि बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौं दिन पनि बलिदान फिल्मले राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 20 देखि 30% हाराहारीमा रहे तापनि दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। आएसँग ओभरअल अकुपेन्सी 50 देखि 70% देखिएको छ भने इभिनिङ सोमा पनि लगभग सेम अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि पाएको थुप्रै सोजहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन पनि बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 25 देखि 30 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। बलिदान फिल्मले पनि जबसम्म जेरी अन्ट प्रदर्शनमा आउँदैन तबसम्म राम्रो कलेक्सन गर्ने देखिरहेको छ। फिल्मले 5 करोडको आँकडा त लगभग त शनिबार नै पार गर्ने देखिरहेको छ। अब 5 करोडबाट यो फिल्म कति माथि पुग्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। फिल्मले हिजो 6 दिनसम्म आइसकेर वर्ल्ड वाइड कलेक्सन 400 करोडभन्दा माथिको गरिसकेको छ र नेपाली बक्स अफिसमा पनि कान्तारा च्याप्टर 1 ले निकै नै बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मले हिजो 6 दिनसम्ममा लगभग 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ नि आज सातौं दिन पनि यो फिल्मले बम्पर कलेक्सन गरेको छ। बिहानकै ओभरअल अकुपेन्सी 50 देखि 70% देखिएको थियो। दिउँसो अकुपेन्सी हेर्ने लगभग 80% भन्दा माथि देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 100% अर्थात् 90 देखि 100% देखिएको छ र अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने 70% भन्दा माथि देखिएको छ। यो फिल्मले लगभग त जति पनि सोज पाएको छ सबै सोजहरू नै हाउसफुल गरेको छ भन्दा फरक नपर्ला। र आज सातौं दिन पनि कान्तारा च्याप्टर 1 को कलेक्सन नर्मली पनि 10 लाखदेखि लिएर 80 लाखको बिचमा रहेको बुझिएको छ। र कान्तारा च्याप्टर 1 ले 5 करोडको आँकडा त शनिबार नै पार गर्ने देखिरहेको छ। अझै 5 देखि 6 करोडै शनिबार पुग्ने सम्भावना छ र यो फिल्मको लाइफ टाइम कलेक्सन त पक्कै पनि 10 करोड त पुग्ने नै छ। कलेक्सन यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली फिल्महरूको तुलनामा निकै नै बढी हुने देखिरहेको छ। गएको वर्ष दसैँमा जुन किसिमको कलेक्सन छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साहब जस्तो फिल्महरूले गरेको थियो, यी तीनवटै फिल्महरूको कलेक्सन गएको वर्ष लगभग 40 करोडभन्दा माथि देखिएको थियो। यो वर्षको दसैँमा भने चाहिँ नेपाली फिल्महरूले सोचे जतिको कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। र जानकारी गरौँ, यी तीनवटै फिल्महरूको कलेक्सनलाई 8 दिनसम्म जोड्ने हो भने लगभग 9 करोड हाराहारीमा मात्रै रहेको छ र आउने दिनहरूमा यी तीनवटै फिल्महरूको लाइफ टाइम कलेक्सन जोड्ने हो भने 15 देखि 20 करोड हाराहारीसम्म पुग्ने देखिरहेको छ, जुन कलेक्सन गएको वर्षको तुलनामा आधी नै हुने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।